नरहरले जन्मियौ हामी, नरहरले मरेरै हो जानी। सिरिरिरी डाँडैको बतास तिम्रै यादले दिन रात सताछ।
नमस्ते अनि हार्दिक स्वागत छ रोदी घरको आजको भागमा। फेरि पनि हामी उपस्थित भइसकेका छौँ उस्तै मिठो रोदीको बसाइलाई लिएर। आज फेरि पनि हामी सम्पूर्ण कलाकारको टोली यहाँहरूको टेलिभिजन सेटसम्म, यहाँहरूको युट्युब च्यानलसम्म हामी आइसकेका छौँ। यतिखेर अक्टोप्याडमा भागेन्द्र बुढाथोकी हुनुहुन्छ, बाँसुरीमा पूर्ण थापा हुनुहुन्छ, यसै गरी सारङ्गीमा बालाराम गन्धर्व हुनुहुन्छ, किबोर्डतर्फ कृष्ण केसी हुनुहुन्छ र यसै गरी जोर मादलमा महेन्द्र तिवारी अनि विनोद कोली हुनुहुन्छ र म अर्जुन खड्का यहाँहरू सम्पूर्णलाई फेरि पनि एकैसाथमा हामी स्वागत गर्न चाहन्छौँ। र आज फेरि पनि हामी तपाईँमाझ रोदीको एउटा अर्को बसाइलाई लिएर आएका छौँ। आज रोदीको बसाइ अलि भिन्दै हुनेछ, अलि उत्कृष्ट हुनेछ, अलि विशेष हुनेछ। उत्कृष्ट हुन्छ हुँदैन त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। अलिकति विशेष बनाउने हामी आज प्रयास गरेका छौँ। आजको रोदीको व्यवसायलाई साथ दिनका लागि उनै लोकप्रिय गायक, अत्यन्तै मिठो आवाजको धनी गायक किरण बिसी आउनुभएको छ। किरणजी, यहाँलाई धेरै धेरै स्वागत छ। र रोदीको टिम, हामी त रोदीको टिम छँदैछौँ।
नमस्ते,
हामीलाई हाम्रो राज पाण्डे जुम्लादेखि, यसै गरी विशालजी हुनुहुन्छ, यहाँले साथ दिनुभएको छ। यसै गरी उतातिर निशा अनि तारा हुनुहुन्छ, यतातिर दिलु, सम्झना अनि अनुजा हुनुहुन्छ। हामी सबैको साथ हाम्रो आज किरणलाई दिनेछौँ। आज किरणको एकल रोदी हुनेछ। आजको रोदी विशेष किरण विशेष हुनेछ। हामी किरण, धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद दाई। यो टेलिभिजन अनि त्यसै गरी युट्युब च्यानल हेर्नुहुने, यो रमाइलो दोहोरी हेर्नुहुने सम्पूर्णलाई फेरि पनि मेरो हार्दिक नमस्कार छ। म यतिखेर एउटा लोक भाका गाउने प्रयास गर्दैछु। आदरणीय दाई विमला छेत्रीको आवाजमा रहेको गीत हो, पुरानो गीत गाउने प्रयास गर्छु। यहाँहरूले सुनेर साथ दिनुहोला, माया गरिदिनु होला, सल्लाह सुझाव अनि कमेन्ट पनि दिनुहोला। यहाँहरूको सल्लाह सुझावको एकदमै भोगी छौँ हामी भन्दै यतिखेर म गीत प्रस्तुत गर्ने तयारीमा लाग्छु र मलाई सम्पूर्ण साथीहरूले ताली बजाएर चाहिँ साथ दिनुहोला है।
हुन्छ हुन्छ।
स्पेसल धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अत्यन्तै आदरणीय दाई अर्जुन खड्का, जो उहाँ म यो क्षेत्रमा प्रवेश नगर्दै उहाँले दोहोरी गाउँदै हुनुहुन्थ्यो। एकदमै लाइभ दोहोरीको कम्पिटिसन दोहोरीको एकदमै अब्बल गाएको, जुन यो बुटोलको प्रदर्शनी मेला 2065 सालतिर समथिङ, यतिखेर म त्यतिखेर पढाइको सिलसिलामा त्यता थिएँ र उहाँले कम्पिटिसन दोहोरी गाउनुभएको थियो।
हजुर, पढाइकै सिलसिलामा हुनुहुन्थ्यो?
हजुर, पढाइको सिलसिलामा थिएँ, तपाईँले दोहोरी गाउनुभएको थियो त्यतिखेर, यो पछ्यौरीले बहिनी भन्ने भाका
यस अगाडि चाहिँ मलाई तपाईँ ब्यारेकमा छु भन्दै हुनुहुन्थ्यो। निष्पक्ष बोल्नुपर्छ पक्कै पनि, केही पनि हुँदैन। हामी दर्शकहरूलाई केही कुरा लुकाउनु हुँदैन। यहाँ पूर्व लडाकु पनि हुनुहुन्थ्यो यहाँ, होइन त किरणजी? आफूले गर्व गर्नुपर्छ होइन, हरेक कुराहरू बितेका कुराहरूले आफूले गर्व गर्नुपर्छ। तपाईँ त्यही कुराहरूमा सङ्घर्ष गर्दै आज यहाँसम्म आउनुभएको छ होइन। तपाईँको साथीहरू धेरै हुनुहुन्छ जसले हेर्दै पनि हुनुहुन्छ होला, तपाईँसँग त्यतिखेर सङ्घर्ष गरिरहनु भएको एउटा अहिलेको जुन लोकतन्त्र गणतन्त्र आउनका लागि तपाईँको ठुलो योगदान छ। त्यतिखेर आफ्नो ज्यानको बाजी राखेर होइन ब्यारेकमा रहनुहुने धेरै साथीहरूले तपाईँलाई यतिखेर हेर्दै पनि हुनुहुन्छ होला। किनकि मलाई यो अफलाइनमा पहिले पनि कुरा गरिसक्नु भएको थियो। म 65 सालतिर बुटोल महोत्सवमा कम्पिटिसनमा दोहोरी गाउँदै गर्दा यहाँले छतबाट सुनेको भन्दै हुनुहुन्थ्यो होइन?
घरको छतबाट हेरेको थिएँ है। तपाईँले गाएको शब्द पनि मलाई अझै याद छ।
Thank you, thank you.
एकदमै राम्रो मनपर्ने मान्छे र पछिल्लो समयमा हामी सँगै सहकार्य पनि गऱ्यौँ धेरै, र अहिलेको समयमा अलि टाढा छौँ। आज सम्झिनु भयो, एकदम धेरै खुसी लागेको छ दाइ। भोलिको दिनमा पनि यस्तै गरेर हातमालो गर्दै अगाडि बढ्न पाएँ हुन्थ्यो।
एकदमै एकदमै हजुरको एउटा भाका सुन्छौँ हामी, एउटा लोक भाका, त्यसपछि आज समय रहेसम्म अन्य तपाईँको प्रस्तुतिहरू पनि हामी सुन्नेछौँ।
नरहरले जन्मियौँ हामी, नरहरले जन्मियौँ हामी, नरहरले मरेरै हो जाने जिन्दगानीमा। तेरो मेरो भन्नु नै के छ र मरिजानेमा, तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। दुई हात दुई पाउ जन्मिँदा खाली पेट, कलासँग जीवनको अन्तिम भेट, सुनकै पैसा भए नि चल्तीमा अन्तिम हिसाब कलाको खल्तीमा, जिन्दगानीमा। तेरो मेरो भन्नु नै के छ र मरिलानेमा, ए तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। भरिँदैन लोभैको भकारी, गरे पनि चोरी र चाकरी, सुको हिसाब जोडे नि खातामा, मरे पछि अर्कैको हातमा, जिन्दगानीमा। तेरो मेरो भन्नु नै के छ र मरिलानेमा, तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। नरहरले जन्मियौँ हामी, नरहरले जन्मियौँ हामी, नरहरले मरेरै हो जाने जिन्दगानीमा। तेरो मेरो भन्नु नै के छ र मरिलानेमा।
ए तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। हो नि बरै जिन्दगानी दुई र दिनको हो नि बरै अजम्बरी छौ र यहाँको। हो नि बरै जिन्दगानी दुई र दिनको हो नि बरै अजम्बरी छौ र यहाँको, अजम्बरी छौ र यहाँको। तेरो मेरो भन्नु नै के छ र मरिलानेमा, तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। धन्यवाद।
जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानीमा। हामी खाली हात आयो नाङ्गै आयौँ, खाली हात जाने हो नाङ्गै जाने हो। जति नै करोडौँ लिएर कमाएर बस्नेले पनि लैजाने केही नै होइन। एकदम यो कुरा सोचेर हिँड्यौँ भने, जीवनमा लागू गऱ्यो भने पक्कै पनि जति पनि यो घटनाहरू छ, अपराधहरू छ, पापहरू छ, यो आफै निर्मूल हुन्छ। धेरै धेरै धन्यवाद छ किरण, अत्यन्तै मिठो गीत गाउनुभएकोमा। यति मिठो आवाज छ यहाँको, यस्तो राम्रो फिलसँग प्रस्तुत गरिदिनुहुन्छ। अझै एउटा गीत सुन्छौँ।
गाउन त हाम्रो यो पेसा नै सायद यो कलाकारिता पेसा भएर होला गाउने, जति गाए पनि नथाकिने है।
एकदम तपाईँको आवाज जति सुने पनि नथाक्ने खालको छ।
एउटा हो र। विशेष गरी म बागलुङको मान्छे भएको कारणले गर्दा एउटा सालैजो प्रस्तुत गरौँ जस्तो लाग्यो मलाई।
आहा, हुन्छ, पक्कै पनि निकै रमाइलो सालैजो। कुन चाहिँ सालैजो गाउनुहुन्छ?
यतिखेर म सम्झिँदै थानेश्वर गौतम अनि लाली बुढाथोकीको आवाजमा रहेको छमछमी पाउँछु।
आहा, हुन्छ।
र म यतिखेर यहाँबाट सम्झिन चाहन्छु आदरणीय दाई थानेश्वर गौतम दाई, जो सङ्गीतको एउटा हस्ती हुनुहुन्छ, अत्यन्तै मिठा मिठा गजलहरू गाउनुहुन्छ अनि उत्तिकै उत्कृष्ट सालैजो कौडा भाकाहरू हरेक किसिमको गीत गाउन सक्ने एउटा बागलुङको गौरव भनेर चिन्छु मैले। अत्यन्तै बहुप्रतिभाशाली कलाकार मेरो आदरणीय दाई थानेश्वर गौतम दाईलाई यहीँबाट सम्मान गर्दै र म्याग्दीकी चेली लाली बुढाथोकीलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु मैले यहीँबाट। उहाँहरूको गीत यतिखेर प्रस्तुत गर्दैछौँ। मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो दाङ्गाली चेली सम्झना शिवकोटीज्यू, यहाँलाई पनि सम्झिँदै यतिखेर प्रस्तुत गर्छौँ सालैजो भाका। हे छमछमी पाउजो हातैमा चुरा, छमछमी पाउजो हातैमा चुरा, सालैजो आँखा छन् गाजाले।
आँखा छन् गाजले।
हे किन हो नानी झोकायो सिरा, किन हो नानी झोकायो सिरा, सालैजो हेऱ्यौ नि लाजाले।
हेऱ्यौ नि लाजले, हे ओठैमा लाली आँखैमा
सिरिरी डाँडैको बतास तिम्रै यादले दिन रात सताछ। सिरिरी डाँडैको बतास तिम्रै यादले दिन रात सताछ। सिरिरी डाँडैको बतास तिम्रै यादले दिन रात सताछ। तिम्रै यादले दिन रात सताछ। हे ओठैमा हाँसो पार्यौ नि पासो, ओठैमा हाँसो पार्यौ नि पासो, सालैजो बनायो टोलाउने।
बनायो टोलाउने।
अगाडि पर्न सरमले होला, अगाडि पर्न सरमले होला, सालैजो लुकेर बोलाउने।
लुकेर बोलाउने। कालेमा काले रहेछौ नि माया, कालेमा काले रहेछौ नि माया, सालैजो कपालै लड्कायो।
कपालै लर्कायो।
सुरिलो भाका मुरली धुनले, सुरिलो भाका मुरली धुनले, सालैजो यो मन चर्कायो।
यो मनै चर्कायो। कस्तो रहेछ मायाको घेरो थाहै नपाई मायाले झन् बेरो। कस्तो रहेछ मायाको घेरो थाहै नपाई मायाले झन् बेरो। कस्तो रहेछ मायाको घेरो थाहै नपाई मायाले झन् बेरो। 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 थाहै नपाई मायाले झन् बेरो।
आहा, अत्यन्तै मिठो सालैजो, कस्तो रहेछ मायाको घेरो थाहै नपाई मायाले झन् मेरो। यो मिठो सालैजोको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज अब हामी अन्तिम चरणमा आइसकेका छौँ। किरणजी,
हजुर,
कस्तो लाग्यो आजलाई, आजको कार्यक्रम यहाँलाई?
कार्यक्रम धेरै ठाउँमा गइयो, धेरै ठाउँमा दोहोरी गाउँदै हिँडियो, हरेक ठाउँमा फरक फरक किसिमको शैली, फरक फरक किसिमको प्रस्तुति देख्न पाइयो। अत्यन्तै खुसी छु म, निकै नै रमाइलो भयो यतिखेर। र म्युजिसियनमा अत्यन्तै सर्वोत्कृष्ट वाद्यवादकहरू आदरणीय सबैजना मेरो अग्रज दाईहरूलाई देखिरहेको छु। यहाँहरूलाई एकदमै म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु यहाँहरूलाई। र यो कार्यक्रम एकदमै रमाइलो लाग्यो, साह्रै खुसी लाग्यो मलाई। साँच्चीकै यो सालिजो गाउँदाखेरि त अझै रोदी बसे जस्तै गाउँकै याद आयो मलाई, एकदमै रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद छ।
र धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। यहाँहरूले आज यो रोदीलाई अत्यन्तै रमाइलो चम्किलो बनाइदिनु भयो। हामी किरण लगायत किरणजीसँगै रहनुहुने हाम्रो विशालजी, राजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतातिर सम्झनाजी, उतातिर हाम्रो दिलुजी, अनुजा लगायत हामी सम्पूर्ण टोली, रोदी टोली, हामी यहाँहरू माझबाट आजको बसाइबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।